छ। यहाँ चाहिँ एन दियो, मिन दियो अनि स्ट्यान्डर्ड डिभिएसन दियो। जो यो मलाई मिन र स्ट्यान्डर्ड डिभिएसन दिएको छ नि, यो मेरो मिन र स्ट्यान्डर्ड डिभिएसन के हो छ, रङ भएछ भने हामीलाई चाहिँ प्रश्नमा के सोधिरहेको छ भने करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डिभिएसन सोधिरहेको छ। भनेपछि यो यहाँ दिएको मिनहरू चाहिँ मेरो के रहेछ भने रङ रहेछ भनेर हामीले यहाँ बुझ्न सकिन्छ है त। र यसलाई चाहिँ हामी कसरी सल्भ गर्न सकिन्छ भने सबैभन्दा पहिला तपाईँले के यो हिसाब सल्भ गर्नेभन्दा अगाडि हामीलाई प्रश्नमा के गर्न सकिन्छ भने हामीले यहाँ क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ यसो पख है, ए कस्तो अन्जलीले फोन नगर भने त, ग्रुपमा गएर फोन नगर भने त, यहाँ पढाइराख्नु त बिचमा फोन हानिरहेको छ है त। यता सुन्नु, अब यहाँ क्वेसनमा के छ भने तपाईँ यहाँ चाहिँ तपाईँको चाहिँ मोबाइल अन अफ गरेर आयो भने म जान्ने त मैले के गर्न सक्छु। अब मोबाइल अन अफ गरेर आयो भने है त। अब हामी यहाँ के छ भने तपाईँको यहाँ चाहिँ तपाईँको चाहिँ क्वेसनमा तपाईँ यहाँ चाहिँ करेक्ट हामीले है त, करेक्ट एन, करेक्ट एन भनेको हामीले यहाँ कसरी निकाल्न सकिन्छ। फर्स्टमा यो दिएको पनि तपाईँको रङ हुनसक्छ। एन चाहिँ हामीले करेक्ट एन भनेको तपाईँको यहाँ 100 दिएको छ। यसरी तपाईँको रङ भ्यालु दुईवटा, करेक्ट भ्यालु दुईवटा छ भने है त, करेक्ट भ्यालु जो दुईवटा छ नि त्यो चाहिँ हामीले दुईवटा प्लस गरिन्छ। रङ भ्यालु तपाईँको दुईवटा छ भने फेरि त्यो पनि हामीले माइनस गरिन्छ है। दिमाग राख्नु है, दुईवटा रङ दुईवटा करेक्ट भ्यालु, दुईवटा प्लस दुईवटा माइनस भएको हामीसँग। त्यसै गरी भोलि तपाईँको एउटा रङ भ्यालु एउटा करेक्ट भ्यालु दिएको छ भने एउटा प्लस एउटा माइनस हुन्छ, तिनवटा दिए तिनवटा प्लस तिनवटा माइनस हुने गर्छ है। र कहिले कहिले फेरि तपाईँको यो रङ भ्यालु युज हुन्न, कहिले करेक्ट भ्यालु युज हुन्न, त्यो म पछि कुरा गर्छु। यति गरेपछि हामीसँग यसको करेक्ट एन पनि हाम्रो यहाँ 100 रहेछ भनेर बुझ्नु होला। यसपछि सबैभन्दा पहिला हामीले यहाँ मिन तपाईँले निकाल्नु होला। मिन भनेको तपाईँले के है त, मिनबाट यो मिन दिइरहेको छ नि, यहाँबाट हामीले सबैभन्दा पहिला हामीले यहाँ प्रश्नमा के निकाल्न सकिन्छ भने समेसन एक्स निकाल्न। यहाँ जो रङ मिन दिएको छ नि, रङ मिनबाट चाहिँ हामीले के गर्न सकिन्छ भने हामीले समेसन एक्स निकाल्न पर्छ। समेसन एक्सको समेसन एक्स राख्नु होला। फर्स्टमा एन पनि रङ नै राख्नु है त, यो मिन पनि रङ नै राख्न पर्यो, यो अपनको एन पनि तपाईँको रङ नै राख्न पर्यो है त, 100 राख्नु होला। यसरी 1 राख्नुभयो भने समेसन एक्स बराबर कति आउँछ, 4000 आउँछ। जो मलाई यो मिन यो जो मलाई समेसन एक्स आएको छ नि, यो पनि मेरो के हो, रङ हो। रङ मिन रङ एन आएपछि डब्लु समेसन एक्स पनि के आउँछ, रङ नै आउँछ। अब मैले के गर्न सकिन्छ भने दियर फोर हामीले यसपछि झिक्न पर्छ यहाँ चाहिँ करेक्ट तपाईँको समेसन एक्स झिक्न पर्छ। करेक्ट समेसन एक्स कसरी झिक्न सकिन्छ भने यो जो समेसन एक्स आएको छ नि, यो रङ आएको छ नि, यसमा चाहिँ हामीले रङ भ्यालु चाहिँ जोड्न पर्यो है त। के अरे रङ भ्यालु जो एउटै यो लिङ्क दुइटामा पठाएको भनिदियो, रङ भ्यालु जोड्न पर्यो, सरी रङ भ्यालु घटाउनु पर्यो, सरी रङ भ्यालु जोड्न पर्यो, घटाउनु पर्यो। करेक्ट भ्यालु चाहिँ तपाईँसँग यहाँ चाहिँ के गर्छ, हामीसँग यहाँ चाहिँ जोड्न पर्यो है त। यसरी दुइटा हामीसँग यहाँ चाहिँ गर्न सकिन्छ। समेसन एक्स भनेको तपाईँको यहाँ 4000 दिएको छ भने जो रङ भ्यालु हुन्छ नि त्यो चाहिँ हामीले यहाँ माइनस गरिदिनु होला यसरी। जो करेक्ट भ्यालु छ नि त्यो चाहिँ हामीले यहाँ चाहिँ के गर्न सक्नुहुन्छ भने प्लस गरिदिनु है त। यसरी यति गरेपछि अब जो हाम्रो यसको एन समेसन एक्स आउँछ नि, यो तपाईँको 400 4000मा तपाईँले फर्स्टमा चाहिँ माइनस 23 है त, माइनस 23 माइनस 15 प्लस 43 प्लस 18 गर्नु होला। यो मसँग कति आउँछ, 4023 आउँछ। दिमाग राख्नु है, पहिला फर्स्टमा मिनबाट समेसन एक्स झिक्नु, त्यो समेसन एक्स भनेको मिस्टेक हो, त्यहाँबाट हामीले करेक्ट समेसन एक्स झिक्नु होला। त्यसपछि बल्ल हामीले के झिक्न सकिन्छ भने बल्ल हामीले यहाँ चाहिँ करेक्ट मिन झिक्न सकिन्छ। करेक्ट मिनको फर्मुला तपाईँको थाहै छ, समेसन एक्स अपन एन हो मिन भनेको फर्मुला चाहिँ। अब जो समेसन एक्स छ नि यो पनि हामीले करेक्टको राख्नुपर्छ। अब करेक्ट भनेपछि सबै कुरा करेक्ट राख्नुपर्छ, समेसन एक्स पनि करेक्ट राख्नु पर्यो 4023। यो एन पनि के राख्नु पर्यो तपाईँले, करेक्टै राख्नु पर्यो। कुन छ तपाईँ यहाँ चाहिँ फेरि यो करेक्ट एन राख्नु पर्यो। करेक्टको लागि सबै कुरा तपाईँले करेक्टै राख्नुपर्ने हुन्छ। तपाईँ यहाँ सक्नुहुन्छ 40.23 के आउँछ तपाईँको यहाँ चाहिँ मिन आउँछ। यसरी मेरो फर्स्टमा के आयो भने मेरो करेक्ट मिन आएको छ भने अब अर्को चाहिँ हामीले के झिक्न पर्छ भने अब यहाँ चाहिँ करेक्ट स्ट्यान्डर्ड डिभिएसन झिक्न पर्यो है त। दिमागमा तपाईँले कन्सेप्ट राख्नु है, तपाईँलाई मिनबाट चाहिँ फर्स्टमा जो हामीलाई यहाँ जो रङ मिन दिएको हुन्छ नि त्यहाँबाट चाहिँ हामीले समेसन एक्स के झिक्न पर्छ भने रङ झिक्न पर्छ। त्यसै गरी अब मलाई चाहिँ यहाँ स्ट्यान्डर्ड डिभिएसन दिएको छ रङ स्ट्यान्डर्ड डिभिएसनबाट चाहिँ मैले फेरि के झिक्न पर्छ भने समेसन एक्सको स्क्वायर झिक्न पर्ने हुन्छ है। तपाईँले हेर्न सक्नुहुन्छ। र यसलाई चाहिँ हामीले कसरी झिक्न सकिन्छ भने अब अगेन गरौँ फेरि एकचोटि। अब फेरि तपाईँको चाहिँ स्ट्यान्डर्ड डिभिएसनको फर्मुला तपाईँ युज गर्नु होला, summation x square upon n, summation x upon Enco यहाँ तपाईँ के हुन्छ अरे होल स्क्वायर हुने गर्छ।
यो तपाईँको एन भनेको तपाईँ यहाँ चाहिँ स्ट्यान्डर्ड तपाईँको 12 दिइरहेको छ। यहाँ अब यहाँ सबै कुरा तपाईँको फर्स्टमा के तपाईँले सबै कुरा तपाईँले रङ राख्न पर्छ। जस्तो कि तपाईँ यहाँ माथि मिन तपाईँ रङ राख्यो, एन रङ राख्यो, सबै कुरा तपाईँले के राख्न पर्छ यहाँ चाहिँ फर्स्टमा रङ राख्न पर्छ। फर्स्टमा चाहिँ समेसन एक्स झिक्न हामीसँग यहाँ समेसन एक्स स्क्वायर राख्नु होला। यो एन पनि तपाईँले रङको एन राख्नु होला। यो समेसन एक्स अपन एन तपाईँलाई थाहा छ नि, मिन भनेको के हो, समेसन एक्सको अपन एन भनेपछि यो भनेको मतलब के रहेछ, मिन रहेछ। फर्स्टमा कुन मिन राख्नुपर्छ भन्दा फर्स्टमा चाहिँ तपाईँको रङ मिन राख्नुपर्छ है हामीसँग। यो समेसन एक्स अपन एन भनेको मिन हो भनेर बुझ्नु। त्यही भएर चाहिँ यहाँ हामीले सुरुमा राख्दा चाहिँ रङ मिनी राख्नु होला है यसरी। त्यसपछि यो तपाईँको 12को 12 राख्नु होला। यो समेसन एक्स स्क्वायरको समेसन एक्स स्क्वायर, 100को 100, यो तपाईँको यहाँ कति आउँछ भने यहाँ तपाईँको चाहिँ 1600 आउँछ। र अब तपाईँ यहाँ चाहिँ एसबिएस गर्नु होला। एसबिएस गर्नुभयो भने तपाईँको यहाँ चाहिँ तपाईँको फर्स्टमा चाहिँ 12को square summation x square upon 100, यो चाहिँ माइनस 1600को 1600 गर्नु होला। यसरी तपाईँ यहाँ चाहिँ रुट राखेर स्क्वायर गर्नु है त। यदि हामीलाई यो स्ट्यान्डर्ड डिभिएसन नदिएर यदि हामीलाई यो भेरिएन्स दिएको भए चाहिँ हामीले यो रुट हुन्थेन कै। तपाईँ त्यस्तो खाले केसमा हामीले एसबिएस गरिराख्नु पर्दैन है त। यहाँ 144 भइहाल्यो हामीसँग। यो समेसन एक्स स्क्वायरको समेसन एक्स स्क्वायर, 100को 100, यो 1600को 1600। अब हामीले के गर्न सकिन्छ, यो 1600 यता आयो भने के हुन्छ, प्लस हुन्छ। 144 भयो, यता आयो भने प्लस 1600 तपाईँको भइहाल्यो। यहाँ समेसन एक्स स्क्वायर अपन कति हुन्छ, यहाँ चाहिँ 100 भयो है त। यो तपाईँको 1744 बराबर समेसन एक्स स्क्वायरको अपनमा यो तपाईँको कति हुन्छ, 100 हुन्छ। यहाँ 1 राखेर क्रस मल्टिप्लिकेसन गर्नुभयो भने यहाँ 174400 तपाईँ के आयो भने समेसन एक्स स्क्वायर आयो। जसरी तपाईँको मिनबाट समेसन एक्स झिक्नु भएको थियो नि, त्यसरी समेसन स्ट्यान्डर्ड डिभिएसनबाट हामीले के झिक्यो, समेसन एक्स स्क्वायर झिक्यो। यो समेसन एक्स तपाईँको झिक्दा यो रङ थियो भने पछि हामीले करेक्ट समेसन एक्स झिक्नुभयो भने है, त्यसै गरी अब हामीले यहाँ पनि त्यही हो, समेसन एक्स स्क्वायर झिक्नु भएको छ, यो रङ हो। अब हामीले के झिक्न पर्छ भने सबैभन्दा पहिला हामीले यहाँ चाहिँ करेक्ट समेसन एक्स स्क्वायर झिक्न पर्छ है। हामीसँग दियर फोर। अब हामीले यहाँ के गर्न पर्छ भने करेक्ट समेसन एक्स स्क्वायर झिक्नु होला। 174400मा अब मैले करेक्ट भ्यालु चाहिँ मैले यहाँ चाहिँ जोडिदिनु होला र यसको स्क्वायर पनि गर्नु होला र रङ भ्यालु चाहिँ तपाईँ यहाँ फेरि घटाइदिनु होला, यसको पनि स्क्वायर गरिदिनु होला। त्यो 174400। अब प्लसको प्लस तपाईँ थाहा छ नि, अघि मैले त्यही गरेको, करेक्ट भ्यालु जोडेको, रङ भ्यालु घटाएको, तर यहाँ चाहिँ समेसन एक्समा स्क्वायर थिएन गरे, त्यही भएर मैले स्क्वायर गर्नु परेन। यहाँ चाहिँ मलाई यहाँ स्क्वायर भएको कारणले यो पछाडिको करेक्ट भ्यालु रङ भ्यालुमा तपाईँले यहाँ चाहिँ स्क्वायर गर्न पर्ने हुन्छ है त। यहाँ चाहिँ करेक्ट भ्यालु भनेको तपाईँको 43को स्क्वायर प्लस 18को स्क्वायर भयो, रङ भ्यालु भनेको 23को स्क्वायर माइनस 15को स्क्वायर भयो, 174400 भइहाल्यो। अब 43को स्क्वायर कति हुन्छ हामीसँग, ल यसको स्क्वायर भयो 1849 आयो। 18को स्क्वायर कति हुन्छ, 324 हुन्छ। र 23को स्क्वायर कति हुन्छ तपाईँ यहाँ चाहिँ 529 हुन्छ। 15को स्क्वायर तपाईँको 225 हुन्छ है त। अब यहाँ 174400मा तपाईँको 1849 plus 324 minus 529 minus 225 गर्न सकिन्छ है त। यहाँ चाहिँ कति हुन्छ भने 175819 हामीसँग भइहाल्यो। यति गरेपछि अब दियर फोर हामीले के गर्न सकिन्छ भने यहाँ करेक्ट बल्ल स्ट्यान्डर्ड डिभिएसन निकाल्न सकिन्छ। कसरी, summation x square upon n summation x upon एनका यहाँ के हुन्छ, होल स्क्वायर। अब तपाईँको अघि यहाँ चाहिँ तपाईँको जो स्ट्यान्डर्ड राख्नु भएको थियो नि, सब रङ राख्नु भएको थियो। अब चाहिँ सबै अब हामीले यहाँ चाहिँ करेक्ट राख्नु पऱ्यो। अब समेसन एक्स स्क्वायर पनि हामीले करेक्ट राख्नु पऱ्यो। यहाँ करेक्ट भनेको यो माथिको यो हो 175819। एन पनि हामीले के राख्नु पऱ्यो, करेक्ट राख्नु पऱ्यो। कति छ तपाईँ यहाँ चाहिँ 100 राख्नु पऱ्यो। र यो समेसन एक्स अपन एन भनेको के हो गरे, मिन हो, यो तपाईँ थाहै छ यसरी। अब यहाँ चाहिँ सुरुमा चाहिँ मैले यहाँ चाहिँ कुन मिन राखेको थिएँ तपाईँ थाहा छ नि, यहाँ चाहिँ मैले मिन राखेको थिएँ समेसन एक्स अपन एन भनेको यो चाहिँ मेरो रङ मिन थियो 40। अब चाहिँ मैले कुन राख्न पर्छ, करेक्ट मिन राख्न पर्छ। कति, 40.23 राख्न पर्ने हुन्छ है त। मैले यहाँ कति राख्नुपर्छ अरे, 40.23को स्क्वायर गरिदिनु होला। अब यो तपाईँको 1758.19 भइहाल्यो। अब 40.23को तपाईँ यहाँ चाहिँ स्क्वायर गरिदिनु है त। यो तपाईँको कति हुन्छ, 1618.45 हामीसँग भइहाल्यो। अब यो तपाईँले यहाँ घटाइदिनु है त, 139.74 भयो हामीसँग। र यसको अब रुट तपाईँले यहाँ खोलिदिनु है त, यहाँ कति हुन्छ, 11 पोइन्ट यहाँ कति आएको छ तपाईँ यहाँ चाहिँ 82 ठ्याक्क तपाईँ यहाँ चाहिँ यसरी तपाईँको यहाँ स्ट्यान्डर्ड डिभिएसन एन्सर आइरहेको छ है। तपाईँले हेर्न सक्नुहुन्छ। यसरी हामीले यसलाई के गर्न सकिन्छ भने सल्भ गर्न सकिन्छ हेर। र यो त भयो तपाईँको सिम्पल खाले करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डिभिएसन हुन्छ। हाम्रो कहिले कहिले चाहिँ इक्जाममा कसरी आइदिन्छ तपाईँ थाहा छ। हामीले के अहिलेको क्वेसनमा के तपाईँलाई मैले रङ भ्यालु पनि युज गर्न पाएँ, करेक्ट भ्यालु पनि युज गर्न पाएँ है त। तर कहिले कहिले कस्तो हुन्छ भने तपाईँको रङ भ्यालु र करेक्ट भ्यालु मध्ये एउटा युज गर्न पाइन्न। त्यो कस्तो अवस्थामा युज गर्न पाइन्न अब तपाईँमा यहाँ सिकाउन गइरहेको छु है, तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर, सबैभन्दा पहिला तपाईँको यहाँ एउटा क्वेसन त्यो बाद देखाइदिन्छु मैले। हेर, कति नम्बर क्वेसन देखाइदिन्छु भने तपाईँमा यहाँ चाहिँ 60 70 होस् 72 सको सरी। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पनि the mean and variance. अघि चाहिँ तपाईँलाई मिन र स्ट्यान्डर्ड डिभिएसन भनेर दिएको थियो भने यहाँ तपाईँलाई मिन र के भनेर दिएको छ, यहाँ तपाईँको चाहिँ भेरिएन्स भनेर दिएको छ, एउटा मिन अर्को चाहिँ भेरिएन्स दिएको छ। Of the marks in statistics obtained by all the 50 student, 50जना विद्यार्थीको है मिन भनेको चाहिँ 60 छ भने भेरिएन्स भनेको चाहिँ कतिको छ अरे 100 दिएको छ भने चाहिँ यसरी त 50जना स्टुडेन्टको मिन भनेको 60 दिएको छ भने भेरिएन्स भनेको थाहा छ के हो, भेरिएन्स भनेको स्ट्यान्डर्ड डिभिएसनको स्क्वायर चाहिँ कति दिएको छ तपाईँ यहाँ चाहिँ 100 दिइरहेको छ अरे। त्यसै गरी अगाडि क्वेसन पढ्नु होला। यहाँ later on it was discovered that, पछि गएर के थाहा भएको छ नि त score 76 was wrongly taken as 67 भन्छ। मतलब 76लाई के उसले मिस्टेकले कति पढेको छ यहाँ 67 भन्छ। यहाँ तपाईँको चाहिँ 76 भनेको करेक्ट भ्यालु भयो भने रङ भ्यालु भनेको 67 भयो त। करेक्ट भ्यालु भनेको 76, रङ भ्यालु भनेको चाहिँ 67 दिएको छ हामीसँग है त। करेक्ट भ्यालु चाहिँ 76 दिएको छ। त्यसै गरी अब हामीले यहाँ क्वेसन के सोधेको छ, find the mean and standard deviation of the score when the wrong value is omitted. तपाईँ यहाँ चाहिँ फेरि पनि तपाईँको मिन र स्ट्यान्डर्ड डिभिएसन सोधेको छ करेक्टको, तर यहाँ के भनेको छ रङ भ्यालु यहाँ के भएको छ ओमिटेड भनेको, यसरी ओमिटेड भनेर यदि तपाईँलाई प्रश्नमा दिइरहेको छ भने ध्यान सुन्नु, अब यो कुरा बुझ्नु पर्छ तपाईँले। यहाँ ओमिटेड भनेर दिइरहेको छ भने हामीलाई के यो करेक्ट भ्यालु युज गर्न पाइन्न, करेक्ट भ्यालु त ओमिटेड भन्यो भने करेक्ट भ्यालु युज गर्न पाइन्न। त्यसै गरी फेरि तपाईँको फेरि एडिसनल भन्छ, एडिसनल भनिन्छ है तपाईँसँग, कि त इन्क्लुडिङ भनिन्छ। यो भन्यो भने फेरि तपाईँको फेरि रङ भ्यालु युज गर्न पाइन्न। यो कुरा चाहिँ बुझ्नु है त। ओमिटेड भन्यो भने करेक्ट भ्यालु युज हुन्न र एडिसनल कि त इन्क्लुडिङ भन्यो भने फेरि रङ भ्यालु युज गर्न पाइन्न। अहिले चाहिँ हामीले यहाँ ओमिटेड भनेको छ क्या, त्यही भएर चाहिँ तपाईँलाई यो करेक्ट भ्यालु चाहिँ यहाँ दिए पनि, यहाँ नै दिए पनि, नदिएको त छुट्टै कुरा भएको रे, यहाँ दिए पनि हामीले यो लेख्न पाइन्न। अब यो छैन भने बुझिनुहुन्छ। त्यही भएर सबैभन्दा पहिला हामीले यहाँ जो हामीले करेक्ट एन झिकिन्छ नि, अघि मैले करेक्ट एन यहाँ मैले झिक्दा कसरी झिकेको थियो, यो 100 राखेर दुईवटा करेक्ट भ्यालु प्लस थियो, दुईवटा रङ भ्यालु माइनस थियो होइन त। यहाँ तपाईँको के छ भने अब मसँग एन भनेको 50 छ करे होइन त। अब मैले करेक्ट भ्यालु एउटा करेक्ट भ्यालु एउटा रङ भ्यालु गरेको भए मैले चाहिँ कस्तो 50 एउटा करेक्ट प्लस एउटा माइनस गर्न पाइन्थ्यो। तर यहाँ चाहिँ के छ, यो ओमिटेड भएको कारणले यो करेक्ट भ्यालु युज गर्न पाइन्न करे, त्यही भएर चाहिँ प्लस गर्न पाइन्न, मैले सिधै माइनस मात्रै गर्नु, एउटा रङ भ्यालु मात्रै युज गर्नु भएको कारणले एउटा मात्रै माइनस, दुईवटा रङ भ्यालु भए दुईवटा माइनस, तिनवटा रङ भ्यालु तिनवटा माइनस गर्न पर्ने हुन्थ्यो है त। यसको बुझ्नु हामीसँग यो चाहिँ मैले युज गर्न नपाएको कारणले प्लस वान गर्नु परेन भनेपछि यहाँ मसँग करेक्ट एन भनेको 49 आउँछ। भोलि फेरि तपाईँलाई एडिसनल कि त इन्क्लुडिङ भने फेरि तपाईँले के गर्नुपर्छ भने फेरि तपाईँको फेरि यो तलको युज गर्न पाइन्न, माथिको मात्रै करेक्ट मात्रै युज गर्ने भएको कारणले फेरि त्यसको केसमा फेरि तपाईँको 50 प्लस फेरि 1 गर्नुपर्छ, 51 हुन्छ त्यसको केसमा फेरि है। त्यस्तो बुझ्नु होला हामीसँग, जतिवटा दिएको छ त्यति प्लस गर्नुपर्छ, यसरी बुझ्नु होला। अब हाम्रोसँग करेक्ट एन भनेको यो सुरुमा तपाईँ थाहा छ नि, मैले सुरुमा चाहिँ रङ मिन नै युज गर्नुपर्छ। रङ मिनको फर्मुला तपाईँ थाहै छ, रङ मिनको फर्मुला समेसन एक्स बराबर समेसन एक्स अपन एन छ। यो रङ मिन मलाई यहाँ क्वेसनमा दिइसकेको छु, यो कतिको छ 50 दिइरहेको छ। समेसन एक्स मसँग छैन, एन भनेको मसँग सुरुमा 50 राखिन्छ है, सरी यो त 60 भयो, सरी एन भनेको तपाईँ सुरुमा कति राख्छ 50 राखिन्छ। अब यहाँ 1 राखेर क्रस मल्टिप्लिकेसन गर्नु होला। समेसन एक्स भनेको यहाँ मसँग कति आयो भने 3000। जो मलाई यो समेसन एक्स आएको छ नि यो मेरो के हो रङ हो भनेपछि अब मैले के झिक्न पऱ्यो भने यहाँ समेसन करेक्ट एक्स झिक्न पऱ्यो। करेक्ट समेसन एक्स अघि भर्खर मैले भनिसकेको छु। यसरी तपाईँको 3000मा अघि मैले के गर्थ्यो, अघि मैले रङ भ्यालु घटाइदिएको थिएँ, करेक्ट भ्यालु युज के थियो जोडेको थियो, किनकि मैले दुइटै युज गर्न पाएको थिएँ। अहिले मेरो यहाँ चाहिँ के छ भने ओमिटेड भनेको छ क्या, त्यो भएर चाहिँ करेक्ट भ्यालु युज गर्न पाइनँ क्या, त्यो भएर चाहिँ मैले रङ भ्यालु मात्रै युज गर्न पाएको कारणले माइनस मात्रै गर्न पऱ्यो है त। करेक्ट भ्यालु पनि युज गर्न पाए प्लस हुन्थ्यो, यहाँ युज गर्न नपाएको कारणले यहाँ चाहिँ रङ भ्यालु मात्रै युज गर्न पाएको कारणले माइनस मात्रै हुने भयो है त। यहाँ 3000को 3000 माइनस 67 मात्रै गर्नु होला, कति आउँछ त 3000 माइनस 67 गर्नु होला। यहाँ मसँग आयो यसको जम्मा जम्मै 2933 आयो। बल्ल मसँग समेसन एक्स के आयो? करेक्ट समेसन एक्स आयो। बल्ल मैले दियो फर करेक्ट मिन भनेको चाहिँ के हो भने समेसन एक्स अपन एन हुन्छ। यो समेसन एक्स पनि तपाईँले के राख्न पर्यो भने करेक्ट राख्न पर्यो। यो एन पनि मैले के राख्न पर्यो भने करेक्ट राख्न पर्यो। कति छ? 49 दिइरहेको छ। ल, मैले यहाँ कति राख्यो? 49 राख्यो। ल, अब यसलाई मैले 49ले डिभाइड गरिदिनु होला। यसको एन्सर ठ्याक्कै यहाँ कति आउँछ भने 59 पोइन्ट कति आयो? 86 आइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मेरो करेक्ट मिन भनेको 59.86 यहाँ दिइरहेको छ है। दिमागमा तपाईँले यसरी राख्न सक्नुहुन्छ। मैले भनेको भने चाहिँ अघिको क्वेसनमा अहिलेको क्वेसनमा के डिफ्रेन्स छ? अघिको क्वेसनमा तपाईँको रङ भ्यालु पनि करेक्ट भ्यालु पनि दुइटै युज गर्न पाएको थियो भने यहाँ ओमेटेड भनेको कारणले करेक्ट भ्यालुमा युज गर्न पाइनँ, रङ भ्यालु युज गर्न पऱ्यो है त। रङ भ्यालु मात्रै युज गर्न पाएँ। रङ भ्यालु मात्रै युज गर्नु भएको कारणले एनमा चाहिँ प्लस गर्न पाइनँ, एन चाहिँ घट्ने मात्रै भयो, प्लस पनि माइनस पनि गर्न पाइनँ। र यहाँ समेसन एक्स निकाल्दा, करेक्ट समेसन एक्स निकाल्दा पनि करेक्ट युज गर्न पाइनँ, त्यो भएर घटाउन मात्रै पऱ्यो है त। नभए त दुइटै युज गर्नु भए प्लस पनि हुन्थ्यो, माइनस पनि हुन्थ्यो, यस्तो बुझ्नु होला। फेरि तपाईँले के गर्न सकिन्छ भने अब स्ट्यान्डर्ड डिभिएसनको पालो, summation x square upon n minus summation x upon Enco यहाँ के हुन्छ भने होल स्क्वायर हुन्छ करे। यदि यो स्ट्यान्डर्ड डिभिएसन भनेको भए चाहिँ यो रुटमा राख्न पर्थ्यो। यो मेरो अलरेडी केमा भनेको छ? भेरिएन्स भन्छ, स्क्वायर भनेको छ। स्क्वायर भनेको त भेरिएन्स दिएको, यता चाहिँ स्क्वायर दिएको कारणले यो रुटमा हुँदैन है त, किनकि यो भेरिएन्स हो, स्ट्यान्डर्ड डिभिएसन चाहिँ होइन। यो के हो गरे? यो तपाईँलाई भेरिएन्स दिएको, भेरिएन्स छ भने यो स्क्वायर हुन्छ भने त रुटमा राख्न परेन। यो तपाईँको सिधै 100 भइहाल्यो। यो समेसन एक्स मसँग छैन। फर्स्टमा एन भनेको तपाईँको 50 मात्रै भयो। यो तपाईँको फर्स्टमा चाहिँ रङ मिन, रङ मिन भनेको यहाँ कति छ? 60 छ सुरुमा चाहिँ। यो तपाईँको यहाँ चाहिँ 60 मात्रै राखिदिनु होला, यसको स्क्वायर गरिदिनु होला। यहाँ तपाईँको चाहिँ 100को 100, समेसन एक्स स्क्वायरको समेसन एक्स स्क्वायर, 50को 50, यो तपाईँको चाहिँ यहाँ 3600 भएपछि है त। अब तपाईँको यदि यो स्ट्यान्डर्ड दिएको भए चाहिँ यो रुटमा हुन्थ्यो। त्यस्तो केसमा हामीले अघि जस्तो अगाडि एसबिएस गर्नु पर्थ्यो है त। यहाँ चाहिँ तपाईँको डाइरेक्ट यो भेरिएन्स भएको कारणले रुटमा छैन कर एसबिएस गरिराख्नु पर्दैन। सिधै यतालाई तपाईँ यहाँ चाहिँ जोडिदिनु यसरी 100 प्लस 36 भइहाल्यो। यो समेसन एक्स स्क्वायर अपनमा कति भयो? 50 भइहाल्यो। यो 3700 बराबर समेसन एक्स स्क्वायरको अपन 50 भइहाल्यो। यहाँ 1 राख्नुभयो भने तपाईँ यहाँ चाहिँ समेसन एक्स स्क्वायर बराबर यहाँ कति हुन्छ भने 37 इन्टु 50 गर्नु होला। यो कति आउँछ? 185000 आउनु भयो। यसरी हामीले के गर्न सकिन्छ भने समेसन एक्स स्क्वायर जो झिक्नु भएको छ नि, यो के छ अरे मेरो यहाँ रङ छ भनेर बुझ्नु होला। अब त्यसपछि हामीले के गर्न सकिन्छ त? अब हामीले फेरि अघि जस्तो अब हामीले यहाँ के गर्न सकिन्छ भने करेक्ट समेसन एक्स स्क्वायर झिक्न पऱ्यो। मसँग 185000मा अब रङ भ्यालु मात्रै युज गर्नु पाएँ, करेक्ट भ्यालु त युज गर्न पाइनँ। त्यो भएर चाहिँ हामी चाहिँ माइनस गरिन्छ, यहाँ चाहिँ रङ भ्यालु मात्रै माइनस गरेर यहाँ स्क्वायर गरिदिनु है त। 185000मा 67 मात्रै युज गर्न पाएँ, त्यही भएर चाहिँ यहाँ माइनस मात्रै गर्नु, करेक्ट चाहिँ युज गर्न पाइनँ। किन नपाएको? ओमेटेड भनेर नपाएको। यो कुरा तपाईँलाई भनिराखेको छु मैले, तपाईँलाई यो कुरा मैले पहिला पनि सिकाइसकेको छु। तपाईँलाई कतिको याद छ? 185000 भयो, 4489 भयो हामीसँग भयो। र यो तपाईँलाई अब यहाँ चाहिँ माइनस गरेर घटाइदिनु है त, कति आउँछ ल। यहाँ आयो 180511 आयो हामीसँग है त। यति आएपछि यसको पालो हामीसँग यहाँ भ्याएको, बल्ल हामीले देयरफोर करेक्ट स्ट्यान्डर्ड डिभिएसन झिक्नु होला। समेसन एक्स स्क्वायरको upon n, summation x upon Enco यहाँ के हुन्छ अरे होल स्क्वायर हुन्छ। यो तपाईँको 180511 भयो, यो तपाईँको 49 भयो। एन पनि तपाईँले करेक्ट राख्नु पर्यो। अब यो मिन छ नि, एक्स अपन एन भनेको त मिन हो, यो पनि तपाईँले करेक्ट राख्नु पर्यो, 59.86 राख्नु पर्यो। 59 पोइन्ट कति आयो? 86को स्क्वायर गरिदिनु है त। ल, यसलाई तपाईँले अब यहाँ डिभाइड गरिदिनु। यसलाई 49ले तपाईँको डिभाइड गर्नुभयो भने यो तपाईँको 3683.898 आयो, माइनस 59.86को तपाईँ स्क्वायर गर्नुभयो भने यहाँ तपाईँको 3583.222 भनेर मानौँ है त। ल, यसरी तपाईँले यहाँ घटाइदिनु है त। 3683.898 माइनस 3583.22 तपाईँले घटाइदिनु होला। यो तपाईँको चाहिँ 100.678 आयो। यसको तपाईँले अब यहाँ रुट राख्नु है त, कति आउँछ हामीसँग यहाँ तपाईँको ठ्याक्कै आयो 10.
मिल्छ मिल्छ, ठ्याक्कै आएको छ, 10.03 आएको छ, ठ्याक्कै आएर छ। यसरी हामीसँग यहाँ के आएको छ भने स्ट्यान्डर्ड डिभिएसन पनि आयो। ल, तपाईँ हेर्न सक्नुहुन्छ, अघिको क्वेसनमा अहिलेको क्वेसनमा तपाईँको डिफ्रेन्स भनेको यही छ है त। अब अन्तिममा चाहिँ अझ यहाँ क्वेसन भएको छैन। Also calculate the coefficient of variation. Coefficient of variation मतलब भेरिएसन भनेको मतलब सिभी सोधेको छ है। After ignore the wrong value है त। रङ भ्यालु इग्नोर गरेपछि भनेको छ सिभी सोधेको छ, मतलब हामीले यहाँ सोधेको पनि के हो भने करेक्ट सिभी सोधेको छ। करेक्ट सिभी भनेपछि हामीले स्ट्यान्डर्ड डिभिएसनको अपन जो मिन इन्टु 100 गर्छ नि, यो स्ट्यान्डर्ड डिभिएसन पनि तपाईँको के हुन पऱ्यो? करेक्ट हुन पऱ्यो। यो 10.03 हुनु पऱ्यो। यो पनि तपाईँको के हुनु पऱ्यो गरे मिन पनि के हुनु पऱ्यो? करेक्ट हुनु पऱ्यो। 59.86 हुनु पऱ्यो। यसरी इन्टु तपाईँ यहाँ चाहिँ 100 गरिदिनु है त। यसरी सबै कुरा रङ रङ मात्रै, करेक्ट करेक्ट मात्रै युज गर्नु पऱ्यो। रङ यसरी करेक्ट करेक्ट मात्रै हामीले यहाँ युज गर्नु होला। यसरी हामीसँग गरेपछि यो कति आउँछ? 16.76 तपाईँ यहाँ के आयो अरे पर्सेन्ट आउने गर्छ। यसरी हामीले यसलाई चाहिँ सल्भ गर्नुपर्छ। यदि तपाईँलाई भनेको चाहिँ यहाँ चाहिँ ओमिटेड भएको कारणले हामीले यहाँ करेक्ट भ्यालु दिएको कारणले युज गर्न पाइन्न। यहाँ भयो दुइटा भए पनि दुइटै युज, तिनवटा तिनवटा पनि छ है त। त्यसरी तपाईँ एउटा क्वेसन अझै देखाइदिन्छु यहाँ। जस्तो कि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यहाँ 68मा तपाईँको के the mean and standard deviation of 100 observation, N भनेको 100 दिएको छ, मिन 21 छ अरे, स्ट्यान्डर्ड डिभिएसन 3 दिएको छ अरे। After the calculation were made, it was found that there are the found that three of the observation were incorrect. तिनवटा इनकरेक्ट छ, मतलब तिनवटा रङ भ्यालु दिएको छ है, which was recorded as 22, 23, 18 दिएको छ। Find the mean and standard deviation and if the incorrect observation are omitted. यहाँ पनि ओमिटेड भनेको छ। ओमिटेड भनेपछि तपाईँलाई यहाँ चाहिँ यो तिनवटा दिएको छ नि, 20, 22, 18 दिएको छ नि, यो पनि मेरो के दिएको भने रङ भ्यालु मात्रै दिएको हो। 20, 22, 18 भनेको रङ भ्यालु दिएको छ, यहाँ करेक्ट भ्यालु दिएको छैन। यदि करेक्ट भ्यालु दिए पनि हामीले युज गर्न पाइन्थेन त्यही भएर करेक्ट भ्यालु यहाँ दिएको छैन, दिएको पनि युज गर्न पाइन्थ्यो, झन् सजिलो भयो हामीसँग। अब यहाँ पनि तपाईँको एन भनेको 100 छ करे, 100मा त्यहाँ तिनवटा भएपछि तिनवटा माइनस गर्नु होला, 97 आउँछ करेक्ट एन भनेको। त्यस्तो बुझ्नु होला है त। दिमागमा यो कुरा चाहिँ सम्झिराख्नु तपाईँले। त्यस्तै गरी तपाईँ भोलि ओमिटेडको साटो तपाईँलाई भनेको छु, एडिसनल कि त इन्क्लुडिङ भन्यो भने फेरि रङ भ्यालु युज नगर्नु होला, करेक्ट भ्यालु युज गर्नु होला। अब करेक्ट भ्यालु युज गर्नुभएको छ भने फेरि एन फेरि प्लस हुन्छ है त। एन फेरि तपाईँको 100मा फेरि तपाईँको प्लस गर्नुपर्छ र यहाँ पनि तपाईँको समेसन एक्स र समेसन एक्स स्क्वायर निकाल्दा पनि तपाईँको यहाँ पनि प्लस, यहाँ पनि प्लस गर्नुपर्छ। Correct value plus, correct value प्लसको square गर्नुपर्छ है त। यति दिमागमा राख्नु होला। तपाईँलाई मैले भनिरहेको छु, यो च्याप्टरबाट एकदम इम्पोर्टेन्ट भनेको एउटा चाहिँ सिभीको केस भयो, एउटा चाहिँ कम्बाइन्ड मिन र कम्बाइन्ड स्ट्यान्डर्ड केस भयो, अथवा त्यो दुइटैबाट आयो भने 15 मार्क्स पनि आउने केस भयो। यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन, तर म तपाईँलाई भनिदिइरहेको छु। म अझ एउटा क्वेसन जान्छु है। यो खासै इक्जाममा धेरैचोटि त आएको छैन, एकचोटि चाहिँ आएको छ। कुन क्वेसन आएको छ भने क्वार्टर डिभिएसन है त। कुन क्वेसन आएको छ अरे? Quarter deviation. Quarter डिभिएसनको तपाईँलाई मैले पहिला नै सिकाइसकेको छु। क्वार्टर डिभिएसन भनेको चाहिँ नि क्वार्टर डी लेख्यो हामी, यो भनेको तपाईँको Q3 minus Q1 अपनमा तपाईँ यहाँ चाहिँ के हुन्छ, Q up Q3 minus Q अपनमा 2 हुने गर्छ। भनेपछि हामीले यहाँ चाहिँ के चाहियो भने Q3 र Q1 निकाल्नु पर्यो। यो Q3 र Q1 हामीले कसरी निकाल्छ भने जसरी हामीले मिनहरू के अरे मिडियन निकाल्छ, मिडियन सेम त्यो तरिकाले हामीले यसलाई पनि निकाल्न पर्छ। त्यति खासै इक्जाममा त आएको छैन, तर एकचोटि चाहिँ इक्जाममा एक दुईचोटि इक्जाममा आएको छ। एउटा 63 चाहिँ हो कहिले आएको छ, एउटा चाहिँ तपाईँको 81मा आएको छ। तपाईँ देख्नु भएको यहाँ है त 2081 सालमा find the appropriate measure of dispersion. यहाँ एप्रोप्रिएट मेजर अफ डिस्पर्सन भनेको छ है त, यो कुरा बुझ्नु। अब यहाँ एप्रोप्रिएट भनेको सुइटेबल भनेर खोजेको, सुइटेबल लागेको तपाईँको मेजर अफ डिस्पर्सन के हो अब भनेर सोधिरहेको छ। अब तपाईँ यहाँ यता सुन्नु है, यहाँ भनेको मतलब एप्रोप्रिएट मेजर अफ डिस्पर्सन भन्यो भने तपाईँको यसरी less than, below, above, up to, more than भनेको छ भने यो तपाईँको डिस्पर्सन भनेको छ भने तपाईँको क्वार्टर डिभिएसन हुन्छ। अनि एप्रोप्रिएट एभरेज भनेको भए फेरि है तपाईँको के हुन्थ्यो, फेरि तपाईँको below, less than, more than फेरि तपाईँको मिडियन हुने गर्थ्यो। यो कुरा चाहिँ बुझ्नु है। फेरि तपाईँलाई झोकिरा फेरि तपाईँको फेरि हेर एउटा हेर्दा चाहिँ यस्तो यस्तो सुनिन्छ, तर हल्का जस्तो डिफ्रेन्ट छ है त। तपाईँलाई हो यस्तो less than, below, more than, एबभको केसमा यदि तपाईँलाई प्रश्नमा एप्रोप्रिएट अनि मेजर अफ एभरेज निकाल्यो भने, एभरेज निकाल्यो भने आइदियो भने, एप्रोप्रिएट एभरेज भनेर निकाल आइदियो भने तपाईँको मिडियन निकाल्नु होला। र एप्रोप्रिएट मेजर अफ डिस्पर्सन भनिदियो भने तपाईँको के निकाल्नु पऱ्यो भने क्वार्टर डिभिएसन निकाल्नु पऱ्यो। त तपाईँ यहाँ चाहिँ फर्स्टमा मन्थली इन्कम भनेर दिइरहेको छ, 2081 सालमा सोधेको हो है त। यो चाहिँ एकचोटि 83 63 सालमा सोधेको थियो, त्यसपछि सोधेको थिएन करै, फेरि 81 सालमा सोधिरहेछ है त। त्यहाँ खासै त्यति सोध्दैन सोध्न त, तर पनि आइहाल्छ कि भनेर मात्रै हो। ल यहाँ के दिएको छ, बिलो 1000 दिएको छ, 1000देखि है त, 1999 दिएको छ, 2000देखि 2999 दिएको छ, फेरि 3000देखि तपाईँको 3999 दिएको छ, 4000बाट फेरि तपाईँको 4999 दिएको छ, 5000देखि एबभ भनिरहेको छ यसरी। र यसको एफ भनेको चाहिँ यहाँ कतिको दिएको छ? 12, 500, 550, 300, 200 र 150। तपाईँलाई मैले भनिसकेको छु, यो लस्करले बढ्ने छ कि छैन तलमाथि माथि यति नै हेर्नुपर्छ। कहिले कहिले फेरि एफ नदिएर सिएफ दिने गर्छ। यो चाहिँ अब हामीले यसको यहाँ सिएफ भयो। सिएफ भनेको तपाईँ थाहा छ नि, 12को तपाईँ यहाँ 12 हुन्छ, यहाँ 500, 500 कति भयो? 12 भयो हामीसँग है त। यसरी तपाईँ गरेर जानु होला। फेरि तपाईँको फेरि यो पनि तपाईँले यहाँ 15 पो रहेछ, सरी है, यो 15 रहेछ, सरी सरी, यो 515 भयो हामीसँग है त। त्यसो 515 फेरि तपाईँको यहाँ चाहिँ कति 550 जोडिदिनु है त हामीसँग। यहाँ जोड्दा तपाईँको 1065 आएको छ। फेरि प्लस तपाईँको फेरि यहाँ पनि तपाईँको 300 जोडिदिनु होला, यो 1365 आयो हामीसँग। फेरि तपाईँको 200 जोड्नु होला, यो 1565 आएको छ। फेरि 150 जोडिदिनु होला, यो 1715 आएको छ। यसरी हामीले सबै कुरा निकालेपछि है त, अब हामीले यहाँ एन पनि त्यति नै लेखिदिनु होला, 1715 लेखिदिनु होला। अब हामीले यहाँ के चाहियो? Q1 र Q3 चाहियो। सबैभन्दा पहिला Q1 निकालौँ। Q1 भनेको तपाईँ थाहा छ कि एन बाई टू गर्न सकिन्छ। 1715 र तपाईँले टूले डिभाइड गर्नु, सरी फोरले डिभाइड गर्नुपर्छ है, सरी क्वार्टरमा चाहिँ फोरले, मिडियममा चाहिँ टूले, क्वार्टरमा चाहिँ फोरले हुन्छ, सरी यहाँ चाहिँ फोरले डिभाइड गर्नु तपाईँ यो कति आउँछ भने 428.75 आयो हामीसँग यसरी। अब यहाँ तपाईँले लेख्नुपर्छ CF just greater than 428.75 is, योभन्दा ठुलो यहाँ कति छ? 512 दिएको छ, 515 दिएको छ, इज 515 दिएको छ। सो है त, यो 515 छ भने सो यसको क्लास, it's class, यसको क्लास कतिमा पर्छ भने हजारदेखि 1999 दिएको छ। तर यो क्लास मिलेको छैन, त्यही भएर हामीले यसको के निकाल्छु भने रियल क्लास बट it's म यहाँ के निकाल्छु भने रियल क्लास is भनेर अगाडि 0.5 घटाइदिनु होला, तपाईँको 999.5 आउने भयो, पछाडि 199 पोइन्ट कति आउने 5 आयो। त्यसै गरी तपाईँको एल भनेको 999.5 भयो, सिएफ भनेको ठ्याक्कै योभन्दा माथिको तपाईँको 15 छ, यसको एफ भनेको 500 छ, यसको एच भनेको कति दिएको छ यहाँ चाहिँ 1000 दिइरहेको छ। अब त्यसको Q1 भनेको तपाईँको फेरि यहाँ एल प्लस तपाईँको यहाँ के छ भने N by 4 minus CF छ अपन एफ इन्टु एच छ। यो तपाईँको कति छ? 999.5 भइहाल्यो, एन बाई फोर भनेको तपाईँको 428.75 भइहाल्यो। यो तपाईँको चाहिँ यहाँ कति दिएको छ? 15 भइहाल्यो, र 500 इन्टु तपाईँको कति छ अरे 1000 दिएको छ है। तपाईँ हेर्न सक्नुहुन्छ 999.5 भइहाल्यो, प्लस गर्नु होला। अब यहाँ तपाईँको फर्स्टमा 15 घटाइदिनु होला, इन्टु 1000 गर्नु होला है त, भागा 500 गर्नु है त। कति आउने रहेछ भने यसको चाहिँ तपाईँ यहाँ चाहिँ 827.5 आयो, प्लस तपाईँको यो चाहिँ जोड्नु। अब जोड्नु भयो भने यहाँ कति आउनु भयो? 1827 आएको छ हामीसँग, यसरी आयो Q1 आयो। अब त्यसै गरी अब हामीले के निकाल्न पर्यो? Q3 निकाल्न पर्यो। Q3 भनेको थ्री एनको अपन तपाईँ यहाँ कति हुन्छ? 4 हुन्छ। 3 इन्टु 1715 अपन कति भयो यहाँ चाहिँ तपाईँको यहाँ चाहिँ 4 भयो त हामीसँग। 1715 into 3 divide 4 गर्नु होला। गर्नुभयो भने तपाईँ यहाँ चाहिँ 1286.25 भयो। यसको पनि तपाईँले यहाँ सिएफ के भयो के भनेको तपाईँले यहाँ चाहिँ ठिकै छ यो
सिएफ 515 होइन र?
सिएफ 515, सिएफ त तपाईँको 515 भन्दा माथिको यो भएपछि योभन्दा माथि हेर्नुपर्छ नि, 428 भनेपछि योभन्दा माथिको सिएफ हुन्छ, थोरै यो हुन्छ सिएफ त। तपाईँ 428 भन्दा ठुलो त 515 भएको अरे, त्योभन्दा माथिको हुन्छ सिएफ जहिले पनि, बुझिराख्नु होला। अब सिएफ जस्ट यहाँ पनि तपाईँको जस्ट है नि ग्रेटर देन यहाँ पनि 1286.25 is है त हामीसँग योभन्दा ठुलो, यो 188 भन्दा ठुलो ठुलो यहाँ कुन हुन्छ? एक यो हुन्छ 1365 हुन्छ है त। अब यहाँ मैले कति माने भने 1365 माने हो नि त। सो यसको क्लास कति हुन्छ भने यसको क्लास हामीसँग यहाँ चाहिँ 3000 सिधै त हेऱ्यो भने 3000देखि 39 रहेछ ल, 3000बाट 3999 रहेछ, जसमा तपाईँको बट अब हामीले यहाँ रियल क्लास हेर्नु पऱ्यो। It's real class भनेको यहाँ चाहिँ 2999.5, 3999.5 आयो, जसको एल भनेको यहाँ पनि 2999.5 आयो भने सिएफ भनेको फेरि अब यदि अब योभन्दा 365 भन्दा माथिको हुन्छ सिएफ जहिले पनि। यहाँ कति छ? 1065 छ। अब यसको सिएफ कति हुन्छ भने 1065 हुन्छ। र यसको एफ भनेको चाहिँ कुन हुन्छ भने यही क्लासको सिधै एफ त्यहाँ कति छ? 300 छ। यसको चाहिँ एफ चाहिँ यहाँ कति भयो भने 300 भयो। र यसको चाहिँ तपाईँको यहाँ चाहिँ एच भनेको चाहिँ कति आउँछ? यहाँ पनि 1000 आउने गर्छ। अब त्यसै गरी यसको पनि तपाईँले यहाँ पनि अब Q3 निकाल्नु फेरि एकचोटि। Q3 भनेको तपाईँ थाहै छ करे, यहाँ पनि तपाईँको एल प्लस 3 एनको अपन 4 माइनस सिएफ हुने भयो अपन एफ इन्टु एच भयो। यो तपाईँको 2999.5 भइहाल्यो। यो तपाईँको 1286 पोइन्ट तपाईँको 25 माइनस तपाईँको यहाँ चाहिँ कति हुन्छ भने 1065 भइहाल्यो। अपनमा तपाईँको यहाँ 300 भइहाल्यो, इन्टु यो तपाईँको कति भयो? यहाँ चाहिँ 1000 भयो है त। 2999.5 भयो प्लस अब यो तपाईँले चाहिँ यहाँ चाहिँ जोड घटा गर्नु है त, कति कति आउँछ, माइनस 1065 इन्टु 1000 भाग 300 गर्नु होला। गर्नुभयो भने यहाँ कति आउँछ? 737.5 आयो, प्लस 2999.5 गर्नु है, यहाँ कति आउनुभयो? 3737 आयो। यसरी हामीसँग Q1 Q3 निकालेपछि हामीलाई सोधेको चाहिँ के हो? हामीलाई सोधेको चाहिँ के? क्वार्टर डिभिएसन सोधेको। क्वार्टर डिभिएसन भनेको Q3 minus Q1 अपनमा 2 हुने गर्छ है त, यसरी बुझ्नु होला। र Q3 1 मैले भर्खर झिकेको 3737 भइहाल्यो अनि र अर्को चाहिँ कति झिकेको छु मैले यहाँ फेरि Q1 चाहिँ 1827 झिकेको छु, अपनमा 2 गर्नु, माइनस 1827 मैले यहाँ झिकेको छु। यहाँ तपाईँको 1910 आयो अनि र अपनमा तपाईँ 2ले डिभाइड गर्नु होला। र यहाँ ठ्याक्कै कति आउँछ भने 955 आएको छ है त। किताबमा चाहिँ यसको आन्सर मिस्टेक छ, 954 लेखेको छ, तर 955 आउँछ है एन्सर। यसरी हामीले के गर्न सकिन्छ भने यसको यहाँ चाहिँ हामीले यसलाई आन्सर सल्भ गर्न सकिन्छ। यसको सर्ट क्वेसन पनि आउन सक्छ तपाईँलाई। हेरौँ, सर्ट क्वेसन आयो भने तपाईँलाई डाइरेक्ट Q1 Q3 थ्रीहरू दिइराखेको हुन्छ कि त फेरि तपाईँलाई अगाडिको क्युडी दिएको हुन्छ, Q1 दिन्छ, Q3 निकाल भन्छ। यस्तो खाले के छ फेरि तपाईँको यो भ्यालु तपाईँको 5.2 दिला गरे, क्यू तपाईँको 28 दिला गरे, Q3 निकालो अब भनेर यसरी Q3 निकाल्न आउन सक्छ तपाईँ इक्जाममा चाहिँ। यसको सर्ट क्वेसनमा, सर्ट 2 मार्क्सको क्वेसनमा आउन सक्छ। र यो बाहेक तपाईँ यो त क्वार्टर डिभिएसन मात्रै भएको रे, अर्को यहाँ के हुन्छ भने फेरि कोफिसियन्ट अफ क्वार्टर डिभिएसन पनि हुन्छ। कोफिसियन्ट अफ क्वार्टर डिभिएसन भनेको Q3 minus Q1 हुन्छ भने Q3 plus Q1 पनि हुने गर्छ। यो चाहिँ बुझ्नु तपाईँले फेरि है त। यो चाहिँ क्वार्टर डिभिएसन मात्रै भएको रे, यो चाहिँ कोफिसियन्ट अफ क्वार्टर डिभिएसन, माथि Q3 minus Q1 अपनमा Q3 plus Q1 गरेर तपाईँले आन्सर निकाल्नु होला। यो जहिले पनि 0 पोइन्टमै आउँछ है, पोइन्टमा आउँछ यसको एन्सर जहिले पनि, यसरी बुझ्नु होला। यो चाहिँ मैले गर्दिनँ, आफै बुझ्नु होला। यसको सर्ट क्वेसन पनि आउन सक्छ। ल, यो जो आज हामीले पढेको छ नि करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डिभिएसन र यो क्वार्टर डिभिएसन पढेको छ नि, यो त्यति धेरै इम्पोर्टेन्ट चाहिँ छैन है। तपाईँलाई भनेको छु, कहिले कहिले चाहिँ आइदिइहाल्छ झुकेर, त दिमागमा चाहिँ राख्नु पऱ्यो, राख्नु चाहिँ हुन्छ है त। र